छोडिदिउँ। महान्यायाधिवक्ताका कुर्सीमा बसेर शरम लाग्छ, एउटा उग्रपन्थी तरिकाले उग्रपन्थी व्यवहार, एउटा कुनै उग्रपन्थी पार्टीका हुल्या कार्यकर्ता हुन् कि महान्यायाधिवक्ता। अदालतको पनि मर्यादा छैन, आफ्नो जिम्मेवारी आफ्नो पद ओहदाको पनि मर्यादा छैन, जथाभावी हरेक पल्ट बोलेको छ। अचम्म लाग्छ, त्यति साह्रो स्वतन्त्र रहने मान्छे त महान्यायाधिवक्ता जस्तो पदमा त बस्न सुहाउँदैन। त्यो त सरकारको राजनीतिक सल्लाहकार हो। विभिन्न ढङ्गले विभिन्न गलत सुझावहरू दिएर निर्वाचन आयोगलाई गलत सुझाव दिएको छ, असमयमा सोधी खोजी नगरिकन अरूका विधानहरू चलाउन लगाएको छ, विवाद खडा गरेको छ। निर्वाचन नगराउनका लागि हो कि यस्ता कुराहरू भइराखेका छन्। भित्रभित्र यस प्रकारका गतिविधि गर्ने कामहरू भएका छन्। त्यसकारण म भन्न चाहन्छु, सरकारका सबै अङ्ग प्रत्यङ्गहरू, निकायहरू सबैले आफ्ना थानकामा बसेर कानुनी राजको सिद्धान्त अनुसार काम गर्नुपर्दछ। आफूले भनेको अनुसारको न्यायाधीश राखेर आफूले जित्ने खालको बेन्च बनेन अरे, त्यसकारण बहस नगर्ने। संसारमा कहीँ सुन्नुभएको छ कसैले यस्ता कुरा? तर यहाँको महान्यायाधिवक्ता झन्डा लिएर अगाडि जान्छ अदालतका विरुद्ध। महान्यायाधिवक्ता यस प्रकारका गैर जिम्मेवार प्रवृत्तिहरू वास्तवमा अनिष्टका सङ्केत हुन्। अपरिपक्वता के चलाउँछन् यस्ताहरूले देश? पदको ओहदाको मर्यादा र गरिमा सम्मान नराख्नेले के चलाउँछ? यी यस प्रकारका कुराहरूको सम्बन्धमा सरकार गम्भीर हो, त्यो आफ्नो ठाउँमा।